नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 7913। प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1मा 798, 2मा 3749, बागमतीमा 1858, गण्डकीमा 257, प्रदेश 5मा 672, कर्णाली प्रदेशमा 226 र सुदूरपश्चिम प्रदेशमा यसको सङ्ख्या म पछि भन्न चाहन्छु। विश्वमा कोभिड-19 को महामारीले धेरै नै असर गरेको छ, त्यसमध्ये नेपालमा पनि यसले असर गरिरहेको छ। हामीले लिएको तथ्याङ्क अनुसार विश्वमा 2,10,74,179 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने जम्मा 7,57,495 जनाको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,39,25,612 रहेको छ। नेपालमा कोभिड-19 को PCR test प्रति 10 लाख जनसङ्ख्यामा 16,949 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु 3.4 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 66.8% रहेको छ। आजसम्मको हिसाब गर्दा आज PCR 11,575 गरी जम्मा 4,94,613 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 14,638 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 240 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,077 सङ्क्रमित हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी तथा सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब विस्तृत विवरणतिर लागौँ कि दुईवटा कल सेन्टरबाट 785 जना व्यक्तिहरूले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्ने, हाम्रो वेबसाइट हेर्ने र हाम्रो भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्या पनि उल्लेख्य छ। प्रयोगशाला अनुसार RT-PCR positive केसहरूको विवरण भन्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा धनुषाका 1 जना, मोरङका 4 जना र सुनसरीका 22 जना। कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 25 जना र सप्तरीका 2 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 9 जना, मोरङका 33 जना र सिराका 1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 49 जना, महोत्तरीका 18 जना, सप्तरीका 1 जना, सर्लाहीका 1 जना, सिन्धुलीका 1 जना र उदयपुरका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 11 जना र सिराका 2 जना। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा बाराका 20 जना, महोत्तरीका 2 जना र पर्साका 27 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका 1 जना, भक्तपुरका 3 जना, काठमाडौँका 23 जना, ललितपुरका 1 जना, नुवाकोटका 1 जना, पर्साका 41 जना, सर्लाहीका 8 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा बाजुराका 1 जना, बारा र भक्तपुरका 1-1 जना, चितवन र धादिङका 1-1 जना, धनुषाका 3 जना, हुम्लाका 1 जना, कैलालीका 3 जना, काठमाडौँका 4 जना, ललितपुरका 26 जना, महोत्तरीका 2 जना, मकवानपुरका 1 जना, पर्साका 2 जना, रूपन्देहीका 1 जना, सर्लाहीका 1 जना र सुनसरीका 2 जना। बीएनबी अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा काठमाडौँका 16 जना, ललितपुरका 3 जना, पर्साका 1 जना, रौतहटका 2 जना र सर्लाहीका 3 जना हुनुहुन्छ।
भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 12 जना, मकवानपुरका 1 जना, नवलपरासी पूर्वका 1 जना, सर्लाही र तनहुँका 1-1 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा सिन्धुलीका 9 जना, धनुषाका 1 जना, महोत्तरीका 2 जना, मकवानपुरका 16 जना, मोरङका 1 जना र रौतहटका 3 जना हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा दोलखाका 1 जना, सिन्धुलीका 1 जना र काठमाडौँका 3 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 13 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा बाराका 2 जना, भक्तपुरका 2 जना, चितवनका 1 जना, कैलालीका 1 जना र काठमाडौँका 6 जना हुनुहुन्छ। ह्याम्स अस्पताल प्रयोगशालामा काठमाडौँका 10 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा धनुषाका 1 जना र काठमाडौँका 7 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 1 जना, लमजुङका 1 जना, नवलपरासी पूर्वका 1 जना, पर्वतका 1 जना, स्याङ्जाका 1 जना र तनहुँका 21 जना। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा रूपन्देहीका 2 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 1 जना। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 22 जना, बर्दियाका 5 जना र सुर्खेतका 3 जना। National path lab and research centre Pali Butwal प्रयोगशालामा रूपन्देहीका 11 जना। लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा कपिलवस्तुका 5 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 6 जना, कैलालीका 5 जना र कञ्चनपुरका 2 जना। प्रादेशिक अस्पताल सुर्खेत प्रयोगशालामा सल्यानका 1 जना, सुर्खेतका 18 जना हुनुहुन्छ। स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका 3 जना। डडेलधुरा अस्पताल प्रयोगशालामा बझाङका 1 जना गरी हाम्रा 39वटा ल्याबमा जम्मा 594 जना संक्रमित भेटिनु भएको छ। प्रादेशिक विवरण पनि म प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 2823, प्रदेश 2 1619, बागमती प्रदेश 1090, गण्डकी प्रदेश 3000, प्रदेश 5 2115, कर्णाली प्रदेश 784 र सुदूरपश्चिम प्रदेश 3207 गरी जम्मा 14,638। र हालसम्म संक्रमण निको भई डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश 1बाट 1071, प्रदेश 2 3497, बागमती प्रदेश 638, गण्डकी प्रदेश 1512, प्रदेश 5 4279, कर्णाली प्रदेश 1924 र सुदूरपश्चिम प्रदेशबाट 4156 गरी जम्मा 17,077। र उपचार को लागि उपलब्ध बेडहरूको कुरा मैले भनिरहेको छैन। आइसियुको बेड सङ्ख्या जम्मा 942 छ र त्यसमा भेन्टिलेटरको सङ्ख्या 496 छ र आइसियुमा रहेका व्यक्तिहरूको सङ्ख्या 98 छ र भेन्टिलेटरमा रहेका बिरामीको सङ्ख्या जम्मा 4 छ। जिल्लागत 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरूको 500 भन्दा बढी सङ्क्रमितहरू रहेका जिल्ला 4वटा छन्, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। र सङ्क्रमितहरू शून्य भएका जिल्ला 4वटा छन्, सङ्खुवासभा, मनाङ, मुस्ताङ र डोल्पा। आज मोरङ र सिराहा जिल्लाका एक एक जना पुरुष, बारा जिल्लाका 2 जना पुरुष गरी जम्मा 4 जनाको दुखद निधन भएको छ। र प्रदेश तथा लिङ्ग अनुसार आजसम्म निधन हुनेको विवरण पनि म प्रस्तुत गर्न गइरहेको छु। प्रदेश 1मा पुरुष 9, जम्मा 9, प्रदेश 2मा पुरुष 31 र महिला 11 गरी 42, बागमती प्रदेशमा पुरुष 13 र महिला 5 गरी 18, गण्डकी प्रदेशमा पुरुष 6 जना, प्रदेश 5मा पुरुष 9 र महिला 3 गरी 12 जना, कर्णाली प्रदेशमा पुरुष 4 जना र सुदूरपश्चिम प्रदेशमा पुरुष 5 र महिला 3 गरी जम्मा 8 जना र मृत्यु हुनेहरूको जम्मा सङ्ख्या पुरुष 77 र महिला 22 गरी जम्मा 99 जना। र हाम्रो अनुरोध छ, कोभिड-19 रोगको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले विभिन्न समयमा गरेका अनुरोधहरूका बारेमा सबैजना जानकार नै हुनुहुन्छ। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र सरसफाइसँग बस्ने जस्ता क्रियाकलापहरूलाई सबैजनाले प्रतिबद्धतापूर्वक पालना गरेमा यो रोगको नियन्त्रण र रोकथाम सम्भव छ। कोरोनाको कुनै पनि उपचार छैन र कोरोनाको भ्याक्सिन पनि पत्ता लागेको छैन। तर हामी देख्दैछौँ केही व्यक्ति तथा समुदायहरूमा भौतिक दूरी कायम नगरी अझै पनि गाउँघर, सहर बजारमा समूह समूहमा होटल तथा पसलमा बस्ने, घरमा पाहुना पाछा लाग्ने लगाउने जस्ता हेलचेक्र्याइँ गर्दै आउनुभएको अवस्था छ। यस्ता व्यवहारले कोभिड-19 को जोखिम बढ्ने र सरकारको अनुरोधलाई बेवास्ता गरेको ठहर्छ। त्यसकारण यस्ता बानी व्यवहार गर्नेहरूलाई सम्बन्धित क्षेत्रको प्रशासन, टोल सुधार समिति र छिमेकीहरूबाट पनि सचेत गराउनु हुन अनुरोध गर्दछु। र निधन हुनुहुनेहरूको सङ्ख्या मैले बताइसकेँ। र अर्को एउटा सूचना पनि छ। नेपालका घना बस्ती भएका जिल्लाहरूमा विभिन्न सहरहरूमा कोभिड-19 को सङ्क्रमण बढ्दै गइरहेको छ। काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा अस्पतालहरूमा बेड अभाव हुँदै गएको छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी क्षेत्रका अस्पतालहरूमा समेत 20% बेडहरू कोभिड व्यवस्थापनका लागि राख्नुहुन सबैलाई अपिल गरिएको हो। त्यसैले कुनै पनि अस्पतालमा भर्ना भएका बिरामी कोभिड-19 पोजिटिभ भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट निर्देशन नभई रिफर गरे पनि कोभिड अस्पतालहरूमा राख्न समस्या भएको हुँदा कुनै पनि अस्पतालमा भर्ना भएका बिरामीहरूको कोभिड-19 पोजिटिभ आएपछि सोको व्यवस्थापन हब अस्पतालको संयोजनमा सोही अस्पतालमा नै गर्नुहुन अनुरोध छ। साथै उपत्यकाभित्रका कुनै पनि अस्पतालमा प्रेषण गर्नुपर्ने अवस्था भएमा हब अस्पतालको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट निर्देशन प्राप्त गरेर मात्रै गर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। र निधन हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै म सबैलाई अनुरोध गर्न चाहन्छु, स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन मद्दत गरौँ। यति भन्दै आजको कोरोना अपडेट दैनिक अद्यावधिक विवरण यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।